यहाँनिर आउनु भएको छ होइन। अब यहाँ चाहिँ हामीलाई मलाई यहाँ पूर्व अध्यक्षज्यूले पनि सोध्दै हुनुहुन्छ कहाँ लगेको के गरेको
जेसिबीले चाहिँ बाटो खनेको हो कि त्यो के गरेको भन्ने कुरामा यहाँ उहाँलाई पनि केही जानकारी नभएको अवस्था छ।
होइन। एकचोटि समन्वय वडामा समन्वय गर्नु अनि काम गर्नु भन्नुभएको छ भनिदिनु न ल। त्यति त्यो को को जना हुनुहुन्छ बाटो बनाउँदाखेरि कहाँबाट व्यक्तिगत गर्दै हुनुहुन्छ कि कतैबाट बजेट लिएर काम गर्दै हुनुहुन्छ होइन। यो
दर्शक महानुभावहरू, यतिखेर भने म सेउती खोलाको यो बिचमा छु। यतिखेर धरान 4का कार्यवाहक वडा अध्यक्षज्यू यहाँ आइराख्नु भएको छ। यो जेसिबीले चाहिँ बाटो खनेको हो कि त्यो के गरेको भन्ने कुरामा यहाँ उहाँलाई पनि केही जानकारी नभएको अवस्था छ। त्यही
कहाँ लानु तपाईँले
उयो बारीमा अरे।
बारीमा कसले लगेको
खै के नाम हो त्यो दाइको?
बाटो बनाउनुलाई कि जग्गा प्लटिङको लागि हो कि?
अँ खै बाटै अहिले चाहिँ निकालिराख्ने जग्गा पछि खै के भन्नु
बोलाउनु त को छ, फोन गर्नुहोस्।
बाटो बनाउनु भएको यो के छ? तपाईँ कार्यवाहक वडा अध्यक्ष भइराख्दाखेरि यो विषयमा हजुरलाई जानकारी छ कि छैन यहाँ बाटो बनिँदैछ भन्ने कुरा अध्यक्ष?
यो मलाई केही पनि थाहा छैन, त्यही त मैले अहिले यहाँ आउँदाखेरि देखेको। यो कसले लगेको, कहाँ लगेको, के गर्दै हुनुहुन्छ त्यो मलाई केही पनि जानकारी छैन। यो बुझाउनु कसले के नाम गरेको हो,
खै के नाम छ हौ त्यो दाइको बिर्सेँ मैले।
फोन गर्नुहोस् त एकचोटि।
यहाँदेखि त माथिल्लो बाटोको बाटो छेउनै भन्नुहुँदैछ कि माथिको।
कता कुन चाहिँ त्यो माथिको बाटोमा?
हजुर।
तर अलिक समन्वय गर्दाखेरि राम्रो हुन्थ्यो। अब हामीलाई पनि थाहा छैन, मान्छे जिज्ञासा राख्छ होइन।
अँ
एकचोटि वडा कार्यालयमा आएर समन्वय गरेको भए बाटोको लागि त हामी सहयोग गर्छौँ नि होइन। विकासको निम्ति त हामी जहिले पनि पोजिटिभ छौँ, विकास गर्नु भनेर आएको मान्छे होइन। तर अब थाहै नपाइकन अब यसरी चाहिँ काम गरिराख्दाखेरि हामीले जान्नुपर्छ। भोलि चाहिँ जवाफदेही अहिले सबै मिडियाले कभर गर्छ, जान्नु पऱ्यो। तपाईँको वडा काम भइरहेछ, तपाईँलाई थाहै छैन भन्यो भने त अजवाफदेहीको कुरा भयो नि त। त्यसो हुँदाखेरि चाहिँ एकचोटि बुझौँ के रहेछ।
फोनै उठाउनु भएन।
बाटो त निकै ठाडो ठाडो हुन्छ होला हौ।
अँ ठाडै हुन्छ। त्यो डिलै डिल लानु हुने अरे क्या, यो डिलै डिल।
यो पछि पानी बर्खामा
त्यो यहाँ पठाउने मान्छेको नाम के भयो? हिमाल लिम्बू अरे।
हिमाल लिम्बू बोलाउनु न, बोलाइदिनु भन्थ्यो। यहाँ के छ, यहाँ वडाबाट आउनु भएको छ, समन्वय केही भएन, कता लाँदै हुनुहुन्छ, के छ दिक्कत, वडा अध्यक्ष आउनु भएको छ भने।
लेखो लेखो होइन, यहाँ वडाबाट आउनु भएको थियो कि वडा अध्यक्ष, अनि यो जानकारी छैन हामीलाई भन्नुहुँदैछ र।
जानकारी पनि छैन।
अँ जानकारी छैन हामीलाई भन्नुहुँदैछ र कि। त्यो फोन गराएको फोनै उठाएन कि। हजुर।
नमस्ते मेरो दाइ, नमस्ते। ए हो, होइन होइन, यहाँ कहाँ हुनुहुन्छ? बारीमा बाटो बनाउने हो कि त्यहाँ प्लटिङ गर्ने हो कि
यो चाहिँ यतिखेर यहाँनिर चाहिँ यो बाटो निकाल्दै हुनुहुँदो रहेछ।
होइन, कहाँबाट गर्दै हुनुहुन्छ, व्यक्तिगत हो कि के हो?
हामी ठिक्कै एउटा यहाँ निरीक्षण गर्नुको लागि आएका थियौँ।
अब एकचोटि समन्वय त गर्नु पऱ्यो नि त।
यो निरीक्षण गर्ने क्रममा चाहिँ कार्यवाहक वडा अध्यक्षज्यू धरान 4का राजन राईज्यू हुनुहुन्थ्यो।
अब यहाँ अहिले सबै हामी समन्वयमा आएको छौँ क्या। उहाँले चासो गरिराख्नु चाहिँ मलाई सोध्नु, मलाई थाहै छैन होइन।
उहाँ आएर यहाँ यसरी फोन मार्फत सोध्दै हुनुहुन्छ कसले बाटो कहाँ झिकेको के गरेको भन्ने कुराहरू गर्दै हुनुहुन्छ यहाँनिर फोनमा।
ए हजुर हजुर, ए ल ल ल, तपाईँले पनि खबर गरिदिनु ल। ल हुन्छ दाइ, यसो गरिदिनु न गुरु। उहाँलाई उहाँ को हुनुहुन्छ, केबाट काम गर्दै हुनुहुन्छ एकचोटि
यहाँ त कोही हुनुहुन्न।
त्यसो स्टप गर्नु कि
हिजो देखाउनु भयो कि मलाई, यहाँबाट यसरी गरेर यहाँ माथिसम्म लानु भनेर देखाउनु भयो, मान्छे चाहिँ हुनुहुन्न यहाँ।
उहाँलाई। हजुर, यहाँ को को छ, को कसको त्यो को को जना हुनुहुन्छ, बाटो बनाउँदाखेरि कहाँबाट व्यक्तिगत गर्दै हुनुहुन्छ कि कतैबाट बजेट लिएर काम गर्दै हुनुहुन्छ होइन।
अँ
यहाँ कहाँ कहाँबाट लाने हो अनि कुन कुन जग्गावालको सहभागिता छ यहाँनिर। अब माथि त अहिले नै जग्गा भयो सबै होइन, माथि त्यो यतापट्टितिर त अब यसले भोलि काम गर्दै जाँदाखेरि सबैलाई सहजता हुने हिसाबले गर्नु पऱ्यो होइन।
अँ
एकचोटि समन्वय वडामा समन्वय गर्नु अनि काम गर्नु भन्नुभएको छ भनिदिनु न ल। त्यति उहाँले समन्वय गर्नु मात्र भन्नुभएको छ भनिदिनु न एकचोटि। हामी उहाँसँग एकचोटि वडा कार्यालय पठाइदिनु न, अनि हामी समन्वय गर्छौँ कसरी के गर्दै हुनुहुन्छ होइन।
अहिले चाहिँ बन्द गरिदिनु।
अहिले स्टप गर्नु न। मान्छे यो चासो मिडिया सब दुनियाँ आइरहेको छ, मलाई त यहाँ त अप्ठ्यारो पार्छ तपाईँकोमा काम गर्दै हुनुहुन्छ, कहाँबाट दिएको छ, के गरेको छ, तपाईँको मिले मात्रै छ कि के हो भनेर त समस्या पार्छ क्या। अहिले चाहिँ तपाईँलाई म यति रिक्वेस्ट गरेँ ल गुरु।
होइन, म एकचोटि फोन गर्छु कि उठाइहाल्नुहुन्छ कि।
उहाँलाई फोन गरेर तपाईँ एकचोटि वडा कार्यालयमा गएर भेट्नु भनिदिनु न ल।
ल ल।
अनि त्यसो हो नि त।
अब जता पायो त्यता जेसीबी लाउँदाखेरि भोलि समस्या हुन्छ, समस्या हुन्छ है।
एकैछिन बस्नु न त, उठाइहाल्नुहुन्छ कि।
प्लानिङ गर्दै हुनुहुन्छ क्या उहाँले जग्गा,
हुनसक्छ सायद।
त्यो जग्गा होइन, यो समन्वय गरेर अब विकास नै हो, बाटै बनाउने उहाँले हो भनेदेखि त अब हामीले पनि त्यसमा सहयोग गर्नुपर्छ होइन, काम गर्दै तर समन्वय गरेर काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो क्या।
के छ अब यो स्थगित हुन्छ यो जेसिबी चल्नुको लागि अब तत्कालै?
दाइ।
अहिले कति बज्यो? 10:30 बजीतिर आइपुग्छु ल। हजुर हस् हस्।
हेलो,
हेलो हजुर हजुर हेलो
राजन हो,
हजुर हजुर
म लेकु बोलेको, राज लेकु बोलेको। चिन्नुहुन्छ त? अस्ति नम्बर टिप्नु भएको थियो त वडा, तपाईँ त्यही त्यो वडा समिति मास्टर घर छ होइन?
हजुर हजुर।
तपाईँ र हामी त्यही बोलचाल भएको त नम्बर मेरो तपाईँले लिनुभयो।
ए
अनि त्यहाँ त्यो त्यस्तो खालको ठुलो त्यो केही होइन कि त्यहाँ मेरो त्यो डिलमा जग्गामा चढाएर त्यहाँबाट चाहिँ त्यो माथि फर्मको लागि चाहिँ त्यो सम्झाएर त्यो बाटो अहिले मास्टर त्यो माथि त्यो वडाबाट आउने बाटोमा यसो निकाल्ने भनेर त्यो पछि बर्खामा अवरोध हुन्छ, यता खोला बाटो बिगार्छ, त्यसको लागि मात्रै त्यत्रो ठुलो त्यस्तो केही होइन।
एकचोटि हजुर। अब तपाईँ जग्गा प्लानिङ गर्ने हुँदा पनि त दाइ समन्वय त गर्नुपर्छ नि त, आउनुपर्छ, यसो गर्दैछौँ हामीले, यो ढङ्ग गर्नुपर्छ भन्नु।
त्यो यसो गर्नु कि राजन सर, त्यो
यसो गर्नु न तपाईँ अहिले, सुन्नु न कि, अहिले तपाईँ वडामा आउनु कि?
तपाईँ र हामी भेटेर कुरा गरौँ कि त्यो ठुलो
ल अहिले वडामा आउनु न, ल वडामा आउनु न, वडामा आएपछि छलफल गरौँ।
म तपाईँ र त्यहाँ काम त्यो अवरोध नगरिदिनु होला, तपाईँ र म बसेर के गर्नुपर्ने गरौँला।
होइन यस्तो हो नि त, सुन्नु न, अब यहाँ अहिले हामी अनुगमनमा आएको छ, सबै मिडियाको टोलीहरू यहाँनिर आउनु भएको छ होइन। अब यहाँ चाहिँ हामीलाई मलाई यहाँ पूर्व अध्यक्षज्यूले पनि सोध्दै हुन्छ कहाँ लगेको के गरेको भनेर भन्दै हुन्छ, मलाई नै थाहा छैन। अनि मैले त जवाफ दिनु परेन, जवाफ दिने ठाउँ भएपछि जवाफ दिनुपर्छ होइन।
त्यो चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ बाधा चाहिँ के भयो त्यहाँनिर खास समन्वय गर्नुमा मिस्टेक भएको हो कि के चाहिँ गर्नुपर्ने मैले अब ल भन्नुहोस् त।
हजुर आउनु न एकचोटि वडामा आउनुहोस् अनि छलफल गरौँ ल।
अब भरे आउँला कि त्यो छलफल के गर्नुपर्ने गरौँला, त्यो आफ्नो जग्गामा लाँदाखेरि मेरो त्यति ठुलो के नै गर्नुपर्ने हुन्छ त्यो गरौँला, तपाईँ हामी भेटौँला होइन, कुरा गरौँला, त्यो ठुलो कुरो होइन।
हजुर हजुर
तर के छ भने भरे म आउँला, तर त्यो काम चाहिँ अब त्यो मैले त्यो त्यहाँनिर चाहिँ आफ्नो जग्गामा सम्झाउनु लागि त्यहाँनिर चाहिँ मैले लाँदै गरेको त्यो त्यत्रो त्यो भोलि खोलाले बिगारिदिन्छ, त्यो अर्काको नम्बर जग्गामा लगेको पनि होइन।
हजुर। तपाईँ त्यो भए पनि त त्यो
त्यो अब बाटो भनेको सार्वजनिक हो, मेरो निजी पनि होइन, त्यो सबैजना हिँड्नु पाउने हो।
हजुर
त्यो आफ्नो पुँजी खर्च गरेर झन् त्यस्तो वडाले बजेट दिएर गरेको अझै मैले भन्न आएको छु, झन् वडाको पनि नाम होस् भनेर
हजुर। अनि तपाईँले समन्वय गर्नुपर्ने। ल ठिकै छ, अब तपाईँको कुरा मैले बुझेको छु कि अहिले आउनु न वडामा आउनु अनि वडामा आएपछि छलफल गरौँ ल।
त्यो गर्नुला, त्यो गर्नु त म भेटिहाल्छु नि भोलि तपाईँ त्यो भेट।
वडामा आउनुहुन्छ छलफल गर्नुहुन्छ।
के रहेछ
अध्यक्ष यो तपाईँले
यो अब उहाँले अहिले भनेअनुसार चाहिँ यो लेखु सुब्बा भन्नुभयो होइन, लेखु सुब्बा भन्ने मान्छेले यहाँ कति प्लानिङ गर्दै हुनुहुँदो रहेछ जग्गा, त्यो जग्गा प्लानिङ गरेको प्लटिङ नै जस्तो लाग्छ।
को हुनुहुन्छ उहाँ चाहिँ प्लटिङको लागि?
अहिले उहाँले चाहिँ के फर्म खोल्ने भन्दै हुनुहुन्छ, र उहाँले फर्म खोल्ने भनेपछि त्यो प्लानिङै गर्ने होला, जग्गा समाउने होला। जग्गा समाएपछि उहाँले त्यही त होला जग्गा अब उहाँले लिनुभएको छ अस्ति भएको होइन।
अब के गर्नुहुन्छ यो? अब अहिले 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 अब काम रोकियो
अहिले समन्वय गरौँला के छ उहाँले, अहिले एकछिन अहिले स्थगित गर्नु, भरे वडामा आउनु समन्वय गरेर गर्नुहोस् भनेर भनिदिएको छु मैले। अब जवाफ दिने ठाउँ भएपछि जवाफ दिनु पऱ्यो नि त हामीले।
हो
अब उहाँले चाहिँ अब आफ्नो ढङ्गले मन पऱ्यो कता हो के हो सबै कुरो बुझ्नु पऱ्यो नि त, कसको जग्गामा लाँदै हुनुहुन्छ, कहाँ लाँदै हुनुहुन्छ, कसरी प्लानिङ गर्दै हुनुहुन्छ, त्यो त हामीले जान्नु पऱ्यो नि त। समन्वय हुनु पऱ्यो नि त, यसरी गर्दैछौँ भनेर भन्नु पऱ्यो नि त उहाँहरूले।
भनेपछि अहिले जेसिबी रोक्नु भएको तपाईँले
त्यतिको त अन्दाज अहिले स्थगित गर्नुहुन्छ उहाँले, अहिले समन्वय गरेपछि गर्नुहुन्छ।
है?
अब अहिले चुरे क्षेत्र पर्छ, चुरे क्षेत्रमा पनि जेसिबी अन्दाज जेसिबी चलाउनु पाएन कि त समिति हुनु पऱ्यो होला होइन, यहाँको स्थानीयहरूको माग हुनु पऱ्यो होला। बाटो बनाउँदा पनि वडासँग समन्वय गर्नु पऱ्यो होला, आफ्नो ढङ्गले त त्यो पाइएन। भोलि क्षति हुँदा त उहाँहरूकै होला नि त होइन, भरे अर्कोले कम्प्लेन गर्ला। अहिले नै समन्वय गरेर गर्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले मैले अहिले चाहिँ स्थगित गर्नु, एकछिन आउनुहोस् वडामा छलफल गरेर काम गर्नु न भने।
उहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ
मैले उहाँलाई पनि राम्रो चिन्नु, कहाँको बसाइ कहाँ हुन्छ, घर पनि छैन यहाँनिर होइन, यहाँ यो जग्गालाई प्लटिङ गर्ने होला भन्ने लागिरहेछ मलाई। त्यसो गर्नु न, त्यही भन्नु न, वडाको समन्वय गर्नुहोस् अनि गर्नु न, त्यही भन्दा होइन रोक्दै भन्दा पनि एकछिन स्थगित गर्नु, अहिले आउनु न समन्वय गर्नु, त्यसो चलाउँ भन्ने खालको।
है? वडाबाट समन्वय नगरिकन काम हुँदैन अब होइन? तपाईँले रोकिदिनु भयो।
विकासै गर्नु हुँदा त हामी जहिले पनि पोजिटिभ हुन्छ नि।
यो त अब यो खासमा बाटो पनि पुरिएको होइन, यो त पहिरो हो नि, खोला हो नि त सिधै।
यो त पहिलो खोला हो नि, यो त पुरै अब समस्या छ, खोलै खोला छ त्यसो छ।
यो खोलाभित्र यसरी गरिराख्दाखेरि चाहिँ अब पछि गएर फेरि दुर्घटना हुन्छ कि यो बाटोमा?
पछि गएर फेरि दुर्घटना होला कि भन्ने खालको अहिले उहाँले ड्राइभरले भन्दै चाहिँ यहाँबाट निकालेर डाँडै डाँडा बाटो लाने भन्दै हुनुहुन्छ। अब त्यहाँको मान्छे कसैले भनेको छैन, समन्वय त गर्नु पऱ्यो नि त, कहाँ कहाँबाट बाटो लाने हुनुहुन्छ होइन।
त्यो डाँडा कसको जग्गा हो?
त्यसो हुँदा अब कसको जग्गा हो त्यहाँको सबै हेर्नु पऱ्यो, सबैको सहमति हुनु पऱ्यो। भरे भने त्यहाँनिर फेरि अर्को लफडा पर्ला, भोलि वडाले चाहिँ यसरी दियो भनेर भन्ला होइन।
त्यसो हुँदाखेरि उहाँहरूसँग समन्वय गरेर आउनु न, समन्वय उहाँहरूसँग समन्वय हुनु पर्यो।
भनेपछि यो डाँडामा जसको जग्गा पर्छ उहाँहरूको पनि समन्वय हुनु पर्यो, उहाँहरू पनि वडामा आउनु पर्यो, होइन त?
हजुर, उहाँहरू आएर समन्वय गरेर विकासै गर्नुहुँदा बाटै लाँदाखेरि त हामीले पनि सहयोग गर्ने कुरा हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई पनि प्राविधिक राखेर यति लाग्छ, यो यसरी गरौँ भन्ने होला नि त। त्यसो हुँदाखेरि चाहिँ उहाँहरू समन्वय गरेर वडामा आउनु, छलफल गरेर अगाडि बढाउनु भन्ने कुरा मेरो अहिले। त्यस भएर एकछिन चाहिँ स्टप गर्नुहोस्, आउनुहोस्।
अब तपाईँ यहाँबाट गए बापत फेरि यो जेसिबी चल्यो भने चाहिँ के हुन्छ त्यतिखेर त्यो खण्डमा चाहिँ?
होइन, त्यसो मैले भनिसकेको छु अहिले। अब उहाँलाई भन्छु, म फोन गर्नु मैले बोलाएको छु। जेसिबी त्यसरी आफ्नो मनोमानी गऱ्यो भने त त्यसो अर्कै शङ्कास्पद आइहाल्छ नि। मैले यति भनिसकेको छु, उहाँहरू आउनु एकछिन छलफल गरेर अनि तपाईँ काम गर्नुहोस् भनेर विस्तृत कुरा बुझेर काम गर्नुको लागि त हामीले जहिले ओपनै छ नि। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई मैले भनेको छु, उहाँले जबरजस्ती गर्नु भने त्यसको प्रक्रिया अर्कै भइहाल्छ नि। हस्।
हस्, हुन्छ।